ल ल सुरु गर्नु,
चित्रहरू वन्यजन्तुहरू र विदेशी पर्यटकहरू जुन अवलोकन गर्ने
सुरु गर्नु।
ती आदि सबै पुरा हुन गइरहेका छन्।
ल थपडी बजाउनु।
त्यसैले।
सदस्य लगायत सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, विभिन्न यहाँ उपस्थित हुनुभएका सामाजिक सङ्घ संस्था, निजी क्षेत्र र उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, उपस्थित महानुभावहरू र सम्पूर्ण सञ्चारकर्मी पत्रकार साथीहरू सबैमा सर्वप्रथम म भरतपुर महानगरपालिकाको तर्फबाट यहाँहरू सबैलाई दिवाकालीन अभिवादन नमस्कार व्यक्त गर्दछु। अब धेरै विषयवस्तुहरू आइसकेको छ। आज यो हाम्रा लागि ऐतिहासिक दिन र ऐतिहासिक क्षणको रूपमा मैले लिएको छु। आजभन्दा केही महिना अगाडि भरतपुर भ्रमण वर्ष हामीले उद्घाटन गर्दै गर्दाखेरि त्यसका तयारीका सन्दर्भमा हामीले बाचा गरेका थियौँ। जस्तो कि विगतदेखि नै भरतपुर एउटा पर्यटकीय गन्तव्यको रूपमा भएका धेरै एउटा चाहिँ पर्यटकीय गन्तव्यको रूपमा प्राकृतिक एउटा सम्पदा, यो राष्ट्रिय निकुञ्ज, अरू अरू नदी किनार, जलयात्रा, यी सबै चिजहरू त थिए नै। त्यसै गरी हामीले भ्रमण वर्षको सुरुवात गर्दाखेरि 7वटा मुख्य गन्तव्यहरू जो विगतदेखि नै थिए र अब अरू थुप्रै गन्तव्यमध्ये 30वटा गन्तव्य र मुख्य गन्तव्य 7वटा भनिएको थियो र त्यो बाहेक पनि हामीले अरू अरू पनि थप गर्नुपर्छ। हामीले यो भ्रमण वर्षको सन्दर्भमा अरू यस्ता काम गर्नुपर्छ कि भरतपुर भ्रमण वर्षलाई अझ ठुलो टेवा त्यसले पुगोस् भन्ने उद्देश्यले सम्पूर्ण भरतपुरवासी, चितवनवासी, यहाँका विभिन्न सामाजिक व्यक्तित्वहरूको सल्लाह सुझाव बमोजिम हामीले खास गरेर दियालो बङ्गला दरबारलाई एउटा जनताले अवलोकन गर्न पाउने गरी सम्पूर्ण देश विदेशबाट आउने पर्यटकहरूले पनि यसलाई अध्ययन अनुसन्धान अथवा अवलोकन गर्न सक्ने गरी यसलाई सञ्चालनमा ल्याउनुपर्छ भन्ने कुरा यहाँ हामी सबैलाई महसुस भयो। त्यसमा पनि खास गरेर महानगरपालिकालाई यो अनुभूति भयो। हामीले प्रयत्न गऱ्यौँ। प्रयत्न गर्दाखेरि आज हामी सार्थक भएका छौँ। हामी धेरै खुसी छौँ। यसका लागि हामी सबैलाई म बधाई भन्न चाहन्छु। यस सँगसँगै अर्को हाम्रो थियो, हामीले उद्धार केन्द्र, वन्यजन्तु उद्धार केन्द्र हिसाबले त्यसलाई सञ्चालनमा ल्याउने, जनसमुदायले नै त्यसलाई अथवा उनीहरू देश विदेशबाट आउने पर्यटकहरूले अथवा चितवन जिल्ला भरतपुर महानगरपालिकामा आउने जति पनि पर्यटकहरूले त्यसलाई अवलोकन गर्ने एउटा ठाउँको रूपमा त्यसलाई विकास गर्ने भनिएको थियो। त्यसलाई पनि हामीले त्यसका अब विभिन्न पूर्वाधारको कामहरू पनि हामीले सम्पन्न गरेर त्यसलाई पनि सञ्चालनमा ल्याएका छौँ। बाघलाई हामीले राखेर त्यसलाई अवलोकन गर्न मिल्ने गरी त्यसलाई व्यवस्थापन गरेका छौँ। गैँडा लगायत अरू जङ्गली जनावरहरूलाई पनि बिस्तारै एउटा मापदण्ड र एउटा कानुन, प्रचलित कानुनमा को अधीनमा रहेर गर्ने कुराहरू हो। यहाँनिर हामी कानुन तोडेर ऐनहरू नियमहरू पालना नगरेर होइन कि त्यो भित्र रहेर गर्ने कुरा हो। हामीले उद्धार केन्द्रलाई पनि, वन्यजन्तु उद्धार केन्द्रलाई पनि ओपन जूको हिसाबले त्यसलाई सञ्चालनमा ल्याउने भनेका थियौँ। त्यो पनि हामीले आफूले गरेको बाचा पुरा गरेका छौँ। त्यो पनि हाम्रो लागि खुसीको कुरा हो। त्यसै गरी यो पर्यटन भ्रमण वर्ष, भरतपुर भ्रमण वर्ष 2024 का लागि खास गरेर हाम्रा विदेशी पाहुना भनेको भारतदेखि आउने पाहुना अलि बढी हुन्छन्। अरू देशबाट आउने भन्ने कुरा अब अलिकति अलि कम हुन्छ। भारतको तुलनामा अरू देशबाट आउने अलि कमै हुन्छ। भारतबाट आउने पाहुनाहरूलाई हामीले विशेष ध्यान दिनुपर्छ भन्ने हिसाबले हामीले ठोरी नाकालाई सञ्चालनमा ल्याउने प्रयत्न महानगरपालिकाले गर्यो र हामीले त्यसका लागि पनि पहल लियौँ र हामी त्यसमा पनि सफल भएका छौँ। ठोरी नाका छोटी भन्सारको रूपमा सञ्चालनमा आइसकेको छ। अब त्यसलाई थप स्तर उन्नति गर्न बाँकी छ र यी त भए थप हामीले गर्छौँ र हामी महानगरपालिकालाई प्रयत्न गर्छौँ भनेर सुरु गरेका कामहरू सबै सम्पन्न हुँदाखेरि धेरै खुसी लागेको छ। त्यसकारण म यो कार्यमा साथ सहयोग गर्नुहुने सम्पूर्ण सम्बन्धित पक्षहरूलाई पनि महानगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी अब यहाँनिर दियालो बङ्गला दरबार, अघि धेरै विषयहरू आइसकेको छ। नेपाल ट्रस्टको स्वामित्वमा रहेको ऐतिहासिक दरबार, हिजोका राजा महाराजाहरू आएर बस्ने ठाउँ, विभिन्न चाडपर्वहरू त्यस्ता खास खास अब क्षणमा आएर यो ठाउँमा एउटा दरबारको रूपमा प्रयोग गर्ने यो ऐतिहासिक धरोहर, एउटा सांस्कृतिक सम्पदाको रूपमा यसलाई हामीले सञ्चालनमा ल्याउन खोजिराखेका छौँ र धेरै पनि भएको छैन। जम्मा 3 महिना भयो हामीले सम्झौता गरेको, नेपाल ट्रस्टसँग भरतपुर महानगरपालिकाले सम्झौता गरेको गएको चैत्र 9 गते हामीले गरेका थियौँ। आज असारको महिना छ, लगभग 3 महिना पुरा भएको छ। हामीले वैशाखमा उद्घाटन गर्ने भनेका थियौँ, तर यहाँभित्रको स्तर उन्नतिका कामहरू, रङरोगनका कामहरू, यहाँभित्र सरसफाइका कुराहरू, त्यसै गरी वृक्षारोपण, हरियाली, यसलाई अझ थप सौन्दर्यकरण गर्न भनेर अब अलिकति समय लाग्यो र यो सबै लगभग सम्पन्न भएको छ, रङरोगन पनि भएको छ। अगाडिको त्यो बारदली भत्किएको थियो, त्यो पुरै भत्काएर नयाँ बनेको छ। जस्तो छ त्यस्तै हो, फेरि जस्तो छ त्यस्तै बनाउनु पर्ने हुन्छ। ऐतिहासिक सम्पदामा हामीले नयाँ रूप दिन पाउँदैनौँ, त्यसले गर्दाखेरि र अब त्यो पनि सबै बनिसकेको छ, रङरोगन भइसकेको छ। भित्रको वातावरण पनि अलिकता विगतभन्दा विगत 3 महिना अगाडि आउँदाखेरि अलि यति व्यवस्थित थिएन। अझ यसलाई अझ हामी गर्दैछौँ एउटा पार्कको हिसाबले पनि यसलाई एउटा पर्यटकहरू आउँदाखेरि एउटा दरबारभित्र घरभित्र पसेर फर्किने मात्रै होइन कि बाहिरी वातावरणले पनि उहाँहरूलाई एउटा छुट्टै एउटा आनन्द मिलोस्, एउटा शान्ति, मनलाई शान्ति, दिमागलाई पनि एउटा शान्ति मिलोस्। यहाँभित्र आउँदाखेरि एउटा प्राकृतिक एउटा चाहिँ एउटा हरियाली वातावरण, स्वच्छ सफा वातावरण, यहाँनिर अब विभिन्न ढङ्गले पनि हामीले हरेक ढङ्गबाट यसलाई उपयोग गर्न सक्छौँ। त्यो हिसाबले पनि गरौँ। बाहिर जो खाली छ चौरहरू, त्यसलाई पनि एउटा पार्कको हिसाबले हामी आउँदै गर्दाखेरि विभिन्न ठाउँमा बस्ने कुर्सीहरू छन्, त्यसलाई थुप्रै सेडहरू छन्, त्यहाँनिर पनि भोलि भोलि चाहिँ यसलाई सञ्चालन गर्दै जाँदाखेरि अहिले सुरुवातमा यति छ, भोलि भोलि गर्दै वर्षैपछि हामीलाई यसलाई अझ महानगरपालिकाले एउटा गुरु योजना पनि हामी बनाउँछौँ। यसलाई अब धेरै संरचनामा हामीले तलमाथि गर्न त हामी पाउँदैनौँ, नियमले पनि पाउँदैनौँ, कानुनले पनि हामीलाई त्यो दिँदैन। यो यहाँभित्रको पुरानो संरचनालाई नबिगार्ने गरी यथावत कायम रहने गरी बाहिरी संरचनाहरूमा चाहिँ हामीले एउटा वातावरण र हरियाली र एउटा सौन्दर्यकरणको पाटोलाई हामी गर्न सक्छौँ। बाहिरी भागलाई हामी पर्यटकहरूलाई अलिकति छुट्टै त्यहाँनिर एउटा पार्कको हिसाबले पनि त्यसलाई भोलिको दिनमा विकास गर्दै जानेछौँ। म यो पनि जानकारी गराउन चाहन्छु। अब यो सम्झौता त हामीले गऱ्यौँ, कहिलेसम्मलाई हो त नि भन्ने कुरा पनि अब यति भन्ने छैन। हामीले यो अहिले पहिलो चरण 2 वर्षका लागि सम्झौता गरेका छौँ। आउने हामी 82सम्मका लागि, 82 चैत्रसम्मका लागि हाम्रो सम्झौता भएको छ। र अब महानगरपालिकाले यो दियालो बङ्गला दरबार सांस्कृतिक महत्त्वको सम्पदालाई सञ्चालन कार्यविधि, जो यो दियालो बङ्गला सञ्चालन कार्यविधि 2080 छ नेपाल ट्रस्टको, त्यसैको अधीनमा रहेर महानगरपालिकाले यसको अब संरक्षण गर्ने, सम्वर्धन गर्ने, प्रवर्धन गर्ने र यसलाई उपयोग गर्ने र यसलाई सञ्चालन गर्ने महानगरपालिकाको एउटा जिम्मेवारी छ। अब आजका मितिदेखि यसलाई समग्र हिसाबले महानगरपालिकाले जिम्मेवारी लिएर यही हिसाबले अगाडि बढ्ने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। यसपछि अब प्रत्येक 2 वर्षमा हामी महानगरपालिकाले नै फेरि नेपाल ट्रस्टलाई अनुरोध गर्ने भन्ने हाम्रो सम्झौतामा छ। हामीले अनुरोध गरेपछि नेपाल ट्रस्टले फेरि फेरि हामीलाई सम्झौता गरेर त्यसरी नै समय अब त्यो थप्दै जाने भन्ने कुराहरू छ। यदि महानगरपालिकाले चाहेन भने पनि हामीले नेपाल ट्रस्टलाई हामी चाहेनौँ, ल तपाईँहरूले आफ्नो चाहिँ स्वामित्वको यो सम्पदालाई तपाईँहरूले नै लिनुहोस् भनेर नै पाउनुहुन्छ। यो महानगरपालिकाले लिन चाहे लिने, महानगरपालिकाले सञ्चालन गर्न नचाहे भने फेरि हामी उहाँहरूलाई नै हस्तान्तरण गर्ने भनेर पनि हाम्रो सम्झौतामा छ। यसर्थ महानगरपालिकाले पक्कै पनि यति ठुलो एउटा गौरवको, यति ठुलो एउटा सम्पदा भोलिको दिनमा पनि, अहिले त हामी जनप्रतिनिधि छौँ, भोलि आउने जनप्रतिनिधिहरूले पनि यसलाई अझ थप व्यवस्थित, अझ यसलाई चाहिँ एउटा पर्यटकीय, एउटा देश विदेशबाट आउने पर्यटकहरूलाई एउटा अध्ययन अनुसन्धानको एउटा ऐतिहासिक धरोहरको रूपमा यसलाई चाहिँ सञ्चालन गर्ने। किनकि यहाँ आउँदाखेरि मात्रै यो दरबार हेर्ने मात्रै होइन कि धेरै चिज छ, हिजोको विगतको इतिहास छ, इतिहास सबै चिजहरू छ। त्यसले गर्दाखेरि इतिहास बुझ्नेलाई, बुझ्न चाहनेलाई यो धेरै छ। अब यसै आएर हेर्ने, सेल्फी खिच्नेलाई केही पनि छैन होला। अघि पनि धेरै ट्रस्टको तर्फबाट सुनिता गौतमजीले भन्नुभयो, भित्र धेरै चिजहरू छन् होइन, उहाँहरूको रहनसहन, जीवनशैली के कस्तो थियो, के कसरी रहन हुन्थ्यो भन्ने कुराहरू एक एक सबै यहाँ जति पनि विषयहरू छन् सबैको एउटा इतिहास छ। त्यो हिसाबले हेर्दाखेरि यसलाई अब भोलिको दिनमा पनि यसलाई अझ व्यवस्थित गर्दै लैजानु पर्नेछ। त्यो हिसाबले महानगरपालिकाले अगाडि बढाउनेछ भन्ने पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। अब यो यस्तो ठाउँमा छ कि एकदमै एउटा हाइवे, पूर्व पश्चिम हाइवेको एकदम पाएक पर्ने ठाउँ, हाइवेसँग जोडिएको ठाउँ, यतापट्टि नारायणी तिर यति एउटा मनोरम दृश्य छ। हामीले सी बिच मोडल भनेर त्यहाँ विकास गरेका छौँ। यहीँनिर जोरकुसुम पार्कको रूपमा विकास हुँदैछ, वडा नम्बर 1 भरतपुर। त्यसै गरी देवघाट धाम एउटा धार्मिक पर्यटकीय क्षेत्रको रूपमा रहेको यो ठाउँ सँगै जोडिएको, सबै यो जोडिएको ठाउँमा यो हुनु यसै पनि ऐतिहासिकै छ। त्यहाँ धार्मिक धर्मावलम्बीहरू आउनुहुन्छ, त्यहाँ आउँदाखेरि एउटा चाहिँ एउटा राज संस्थाको एउटा इतिहास बोकेको यो धरोहरलाई पनि हेरेर जाउँ भन्ने पक्कै हुन्छ। यी धेरै चिजहरू जोडिएकोले गर्दाखेरि यो भेग एउटा पर्यटकीय एउटा क्षेत्र, मुख्य पर्यटकीय गन्तव्य हुन्छ भन्ने लाग्छ क्या भरतपुर महानगरपालिकाको यो ठाउँ। भोलिको दिनमा हामी सबैको फेरि साथ सहयोग हुन जरुरी छ, फेरि सबैको साथ सहयोगले हुने हो, कसैले एउटाले चाहेर अथवा महानगरपालिकाले मात्रै चाहेर होइन कि यहाँको नागरिकले पनि चाहनुभयो, विभिन्न सङ्घ संस्था, यहाँका विभिन्न सञ्चारकर्मी साथीहरू सबैको जोडबल र प्रयत्न भयो भने भोलि यसलाई एउटा भरतपुरको सिङ्गो चितवन जिल्लाको एउटा मुख्य पर्यटकीय गन्तव्यको रूपमा यो विकास हुनेछ भन्ने पनि म यहाँलाई जानकारी गराउन चाहन्छु।
अब यसका विभिन्न व्यावहारिक पाटा पक्ष छ, प्रक्रियागत कुराहरू, अब टिकटका कुराहरू, शुल्कका कुराहरू कति के भन्ने कुरा अब हामी तुरुन्तै महानगरपालिकाले त्यसको एउटा कार्यविधि बनाएर ती चिजहरू गर्छौँ। अहिले सामान्यत आउन चाहनेहरूलाई चाहिँ अब यो नबन्दासम्म छिटोभन्दा छिटो हामी गर्छौँ। त्यो नहुँदासम्मको लागि फेरि आजदेखि शुभारम्भ हुने फेरि बन्द गरेर राख्ने होइन कि बरु 2-4 दिन एक हप्ता कति हुन्छ निःशुल्क भए पनि यहाँ चाहिँ आउन चाहनेहरूलाई अब चाहिँ अवलोकन गर्न सक्ने गरी पनि हामी त्यो बन्दोबस्त गर्नेछौँ। यो पनि म जानकारी गराउन चाहन्छु। त्यसले गर्दाखेरि भरतपुर महानगरपालिकामा एउटा ठुलो एउटा गौरवपूर्ण एउटा आयाम थपिएको छ। यसमा हामी सबैलाई बधाई भन्न चाहन्छु। र अब अरू अघि प्रमुख अतिथिजीले भन्नुभयो भरतपुरमा अब हामीले जे जे भनेका थियौँ भनेका कुरा लगभग सबै पुरा भएका छन्। हामीले भरतपुर एयरपोर्ट विस्तार भन्यौँ, विस्तारको योजना अगाडि बढिसक्यो। आउने 81मा विस्तारको काम सम्पन्न हुन्छ। ठुलो अत्याधुनिक टर्मिनल भवन अब बन्दैछ। त्यसै गरी गौतम बुद्ध क्रिकेट रङ्गशाला यहाँ धेरै खिसीटिउरी गर्नुहुन्थ्यो कतिपय होइन, अब साथीहरूले अब यो जहिले नै भन्ने मात्रै हो कि हुने कहिले हो भन्नुहुन्थ्यो। आज सम्झौता भएको छ, आजकै दिनमा सम्झौता भएको छ, निर्माण कम्पनीसँग सम्झौता भएको छ। अब छिट्टै कामको सुरुवात हुनेछ। र यी धेरै पूर्वाधारहरू जति पनि छन् सबै कामहरू भरतपुरमा जे हामीले अगाडि सारेका अगाडि यी अब प्रक्रियामा ती अगाडि बढिसकेका छन्। यसर्थ सम्पूर्णलाई पनि भरतपुर महानगरपालिका भोलिको दिनमा एकदमै एउटा घुम्न आउने सहर, एकदमै अब चाहिँ सबै हिसाबले एउटा व्यवस्थित एउटा समृद्ध सहर भरतपुर बन्ने दिशातर्फ अगाडि बढिसकेको छ। अस्ति भर्खर पत्रकार सम्मेलन हामीले नगरसभा सम्पन्न गरेपछि अब मिडियाका साथीहरूसँग नगरसभाका बारेमा छलफलमा उहाँहरूले सुझावहरू धेरै थिएन, जो हामीले भनेका थियौँ लगभग भएका छन्। अहिले मलाई यति खुसी लागेको छ, यो दिनमा झरी परिराखेको छ, झरी परिराख्दाखेरि पनि अहिले हामी नारायणीको तटबन्धनको योजना अगाडि नबढेको हुन्थ्यो भनेदेखि आज हामी यो ठाउँमा कार्यक्रम यति बेला गर्न सक्ने अवस्थामा हुने थिएनौँ। आज ठुलो एउटा गौरवको नारायणी तटबन्धनको योजना अगाडि बढ्दाखेरि आज पश्चिम चितवन ढुक्कले सुत्न सक्ने अवस्था बनेको छ। जहाँ जहाँ तटबन्धनको पाट थोरै थोरै छुटेको छ त्यहाँनिर अलिअलि पानी पस्ने खतराहरू छन्, खास गरेर बजार क्षेत्रतिर। हिजो हामी बर्खाको बेलामा पश्चिम चितवनतिर हाम्रा सबै विपदका सब निकायहरूलाई परिचालन गर्नुपर्ने अवस्था थियो। आज यति ठुलो 22 वर्षपछि यो नारायणी यति ठुलो, यसको मात्रा, यसको चाहिँ लेभल यति ठुलो लेभल भएको 22 कि 16 वर्षपछि भनेर मिडियामा आइराखेको थियो, मैले हेरिराखेको थिएँ। यति समयपछि यति ठुलो भेल आउँदाखेरि पनि हामीले यति जोखिम सामना गर्नु परेको छैन। छिटफुट त हुन्छ, भएकै छ, कति नै भएन भन्ने होइन, तर पनि ठुलो जोखिमको सामना गर्नुपर्ने अवस्था आउन सक्थ्यो। तर हामी पहिले नै त्यसलाई दूरगामी भएर महानगरपालिकालाई एउटा सुरक्षित सहरको रूपमा विकास गर्नका लागि नगरवासीको तीव्र चाहनालाई पनि मध्यनजर गरेर महानगरपालिकाको तर्फबाट आवश्यक समन्वय र त्यसलाई एकदमै एउटा प्राथमिकतामा राखेर सङ्घीय सरकारबाट बजेटको सुनिश्चितता गरेर काम अगाडि बढ्दाखेरि आज पश्चिम चितवनवासीहरू ढुक्कले सुत्न पाउनु भएको छ। यसर्थ पनि हामी सबै चाहिँ यो आजको यो दिनमा पनि एउटा गौरवको क्षणमा हामी उपस्थित भइराखेका छौँ। यो पनि म जानकारी गराउन चाहन्छु। यी लगायत धेरै विषयवस्तु प्रमुख अतिथिज्यू अब फर्किने बेला भइसक्यो।
आज हामीले जुन कार्यक्रमको उद्घाटन गरिरहेका छौँ, यो कार्यक्रम हामीले अलि अगाडि नै राख्ने सोच बनाएका थियौँ। यो एउटा इतिहास जोडिएको बङ्गला जसलाई सर्वसाधारण जनताको निमित्त खुला गर्ने हामीले सोच बनाइसकेपछि, खास गरिकन नेपाल ट्रस्टले त्यो सोच बनाइसकेपछि र भरतपुर महानगरपालिकाले यो अहिलेको चालु सन् 2024लाई पर्यटन वर्षको रूपमा मनाउने कार्यक्रम पनि तय गरिसकेपछि यो बङ्गलालाई एउटा पर्यटनहरूको निमित्त महत्त्वपूर्ण गन्तव्य स्थलको रूपमा विकास गर्न सकिन्छ। एउटा शासन व्यवस्थासँग सम्बन्धित बङ्गला जसको बारेमा देशी विदेशी सबैले अध्ययन गर्न पाउनुपर्छ, अवलोकन गर्न पाउनुपर्छ र यो अध्ययन र अवलोकनको माध्यमद्वारा विगतको सकारात्मक र नकारात्मक सबै चिजहरूको चिरफार गरेर नेपाली जनतालाई र विश्वभरिका मानव जगतलाई सूचना प्रवाह पनि गर्न सकिन्छ। र त्यसको साथसाथै चितवन जिल्ला यस्तो जिल्ला हो जुन जिल्ला जैविक विविधताको दृष्टिले त त्यो छँदैछ, आध्यात्मिक दृष्टिले पनि यहीँ नजिकै देवघाट छ, जसको महत्त्वलाई अझ उजागर गर्ने उद्देश्यले नेपाल सरकारले अहिले पनि ध्यान दिइरहेको छ। खास गरिकन यही देवघाट निकट जहाँ अष्टधातुको एउटा मूर्ति खडा मूर्ति अलि ठुलै मूर्ति बनाउने र जसको निमित्त पर्यटकहरूलाई आगमन गर्नको निमित्त एउटा चाहिँ महत्त्वपूर्ण एउटा माध्यम पनि बनाउन सकिन्छ। त्यसो हुँदै गर्दाखेरि भरतपुर जिल्ला वास्तव के अरे चितवन जिल्ला वास्तवमै काठमाडौँदेखि नजिकै जो हाम्रो छिमेकी मुलुक भारत, जसको सिमाना यही चितवन जिल्लासँग पनि जोडिएको छ, भारतका आध्यात्मिक पर्यटकहरूलाई पनि भित्र्याउनको निमित्त महत्त्वपूर्ण यो गन्तव्य बन्ने भन्ने हिसाबले पनि हामीले सोचेका छौँ भने अर्कोतिर तपाईँले देखिराख्नु भएकै छ, केही दशक यता चितवन जिल्ला एउटा राजनीतिक केन्द्रको रूपमा पनि स्थापित भएको छ। यातायातको दृष्टिले पूर्व पश्चिम सबैतिर जोड्ने सडकको सञ्जाल त छँदैछ, त्यसको अतिरिक्त भरतपुर विमानस्थल अहिले भर्खरै स्तर उन्नत हुँदैछ, आधुनिक टर्मिनल भवन बन्दैछ। अहिले एक प्रकारले भन्ने हो भने बुद्ध एयरले मात्रै एकलौटी एकाधिकार चाहिँ अब प्राप्त गरे जसरी चाहिँ अब सञ्चालन भइराखेको ठाउँमा श्री एयरलाइन्सले पनि अस्ति मात्रै परीक्षण उडान सफलतापूर्वक सम्पन्न गरेको छ। र यसले के देखाएको छ भने यो दिवा अब हवाई सेवा यो दिवा सेवा रूपको रूपमा मात्र होइन, रात्रिकालीन सेवाको रूपमा पनि आउन सक्ने र यहाँका सर्वसाधारणले अहिले जसरी महँगो टिकटको समस्या भोग्न परिरहेको छ, प्रतिस्पर्धामा गइसकेपछि त्यो पनि घट्ने खालको स्थिति देखा परिरहेको छ भने यो पृष्ठभूमिमा हामीले यो दियालो बङ्गालालाई खुला गरिसकेपछि चाहे देशी हुन्, चाहे विदेशी हुन्, चाहे पूर्वका हुन्, चाहे पश्चिमका हुन्, सबैतिरका पर्यटकहरूको आगमन बढ्न सक्ने र ती सबै पर्यटकहरूको एउटा महत्त्वपूर्ण एउटा गन्तव्य चाहिँ यो दियालो बङ्गला पनि बन्न सक्ने भएको हुनाले हामीले यो नेपाल ट्रस्ट र भरतपुरको बिचमा, भरतपुर महानगरको बिचमा सहकार्य गर्ने, यसको व्यवस्थापकीय जिम्मेवारी सबै भरतपुर महानगरपालिकाले लिने भन्ने सोच र उद्देश्य अनुरूप हाम्रो सहमति भएको छ। त्यही अनुसार सहकार्य अगाडि बढिरहेको छ। त्यसैले यो कार्यक्रम अलि छुट्टै महत्त्व राख्ने कार्यक्रम भन्ने कुरा हामी सबैले बुझ्न जरुरी छ। मलाई आशा एवं विश्वास छ नेपाल ट्रस्टले राजा र राजपरिवारको नाममा देशैभरि जति पनि सम्पत्तिहरू छरिएर रहेका छन् ती सबै सम्पत्तिहरूको अहिले अभिलेखीकरण, खोज अनुसन्धान गर्ने, अभिलेखीकरण गर्ने, आवश्यक परेको ठाउँमा नाप नक्साङ्कन पनि गर्ने र ती प्राप्त सम्पत्तिहरूलाई राष्ट्रहितमा प्रयोग गर्ने भन्ने कुरा पनि भएको कारणले गर्दाखेरि यसको माध्यमद्वारा पक्कै पनि मुलुकको पर्यटन प्रवर्धनको लागि मात्रै होइन, मुलुकको आर्थिक विकासको लागि पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने खालको यसले काम गर्नेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। र हामीले अलिकति म यहाँलाई के भन्न चाहन्छु भने यो दियालो बङ्गाला यहाँ अघि नै हाम्रो प्रमुख जिल्ला अधिकारीज्यूले भनि नै सक्नु भएको छ कि एउटा शासन व्यवस्थासँग सम्बन्धित यो बङ्गाला जहाँ काठमाडौँ उपत्यकाबाट सम्भव नभएको बेलामा यही बङ्गालामा बसेर पूर्व पश्चिम सबैतिर आफ्नो नेटवर्क जोड्ने अथवा आफ्नो चाहिँ अब शासन सत्ता सञ्चालनको निमित्त एउटा महत्त्वपूर्ण केन्द्रको रूपमा उपयोग गरेको, प्रयोग गरेको त्यतिखेरका चाहिँ राजाहरूले अहिले जनताले यसलाई प्रत्यक्ष रूपमा यसको अध्ययन गर्न पाउने, यसको अवलोकन गर्न पाउने र विगत र वर्तमानको बीचको यो फरकपन राजनीतिक व्यवस्था र शासन सत्ताको चाहिँ अब प्रणालीको हिसाबले र सबै हिसाबले यो अध्ययन गर्न महत्त्वपूर्ण चाहिँ अब एउटा सम्पदा, ऐतिहासिक सम्पदा हो। यसलाई हामी सबैले त्यही रूपबाट बुझ्नु पर्दछ। र भरतपुर महानगरपालिकाले यो वर्षलाई जसरी पर्यटक वर्षको रूपमा चाहिँ घोषणा गरेको छ, यो पर्यटन वर्ष सफलताको निमित्त यो दियालो बङ्गालाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने मैले अपेक्षा लिएको छु र यसको सफलताको निमित्त म शुभकामना पनि व्यक्त गर्दै मेरो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद।
दरबार अवलोकनको निमित्त तीव्र आफ्नो अभिलाषाका साथ यहाँ सहभागी हुनुभएका सम्पूर्ण जनसमुदायहरूमा नेपाल ट्रस्ट सञ्चालक समितिको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। नेपाल ट्रस्ट ऐन 2064 अन्तर्गत राजा र राजपरिवारको नाममा रहेका सम्पत्तिहरू नेपाल ट्रस्टको माध्यमबाट त्यसको संरक्षण गर्ने र त्यसलाई बढाउने जुन नेपाल ट्रस्ट ऐनले त्यसको बाटो खुला गर्यो, तत्पश्चात नेपाल ट्रस्टले देशैभरि राजा र राजपरिवारको नाममा रहेको सम्पत्तिहरूको खोजी गर्ने, त्यसको संरक्षण गर्ने र त्यो सम्पत्तिलाई बढाउने कामको सञ्चालन गर्ने अभियान अन्तर्गत राजाका काठमाडौँभन्दा बाहिर, काठमाडौँ भ्यालीभन्दा बाहिर रहेका दरबारहरू रत्न मन्दिर पोखरा, कान्ति ईश्वरी गृह हेटौँडा, दियालो बङ्गाला भरतपुर, यो तिनैवटा दरबारहरूको चाहिँ संरक्षण गर्ने अन्तर्गत हामीले एक वर्ष अगाडि रत्न मन्दिर पोखराको परिसर नेपाल ट्रस्टले ओपनिङ गरिसकेको छ, सर्वसाधारणको लागि खुला गरेको छ। त्यसै गरी हामीले यसपटक चाहिँ नेपाल ट्रस्टले स्थानीय तहसँग पनि सहकार्य गरेर नेपाल ट्रस्ट अन्तर्गतका सम्पत्तिहरू चाहिँ संरक्षण गर्न सजिलो हुने गरी कार्यविधि बनाएर यो भरतपुर दियालो बङ्गालालाई ओपन गर्नको निमित्त भरतपुर महानगरपालिकासँग सहकार्यमा यसलाई सञ्चालन गर्ने गरी हामीले सम्झौता गरेका छौँ गत चैत्र महिनामा। खास गरी यो दियालो बङ्गाला सञ्चालनभन्दा अगाडि नेपाल ट्रस्टले पनि कसरी अगाडि बढाउने, यस्ता दियाला बङ्गालाहरू जीर्ण भएर बसिरहेको अवस्थामा त्यहाँ सर्वसाधारणको एक्सेस कसरी पुर्याउने भनेर आफ्नो योजना बनाइरहेको थियो। त्यही बीचमा यस महानगरपालिकाको तर्फबाट प्रमुख हैसियतले मेयर साहबले विशेष विशेष पहल र जोड पनि गर्नुभयो। त्यसै गरी नेपाल ट्रस्टले पनि यसलाई ओपन गर्ने तयारीमा रहेको थियो र त्यो दुवैको पहल कदमीबाट नेपाल ट्रस्ट र भरतपुर महानगरपालिकाको सहकार्यमा यसलाई सञ्चालन गर्ने गरी हामी अगाडि बढिरहेका छौँ। खास गरी यसको व्यवस्थापन, टिकट व्यवस्थापन र यसको ओपनिङ, यसको चाहिँ सञ्चालनको व्यवस्थापन महानगरले गरिरहेको छ र यसको रेभिन्यूको चाहिँ नेपाल ट्रस्ट र महानगरको बिचमा सेयरिङ गर्ने सम्झौता भएको छ। त्यसैले म यहाँको बिचमा के कुराको आह्वान गर्न चाहन्छु भने यो ऐतिहासिक दियालो बङ्गाला परिसर यो राजनीतिक इतिहाससँग जोडिएको एउटा महत्त्वपूर्ण ऐतिहासिक दियालो बङ्गाला, जहाँ लामो समय देशमा शासन व्यवस्था सञ्चालन गरेका राजा महाराजाहरूले यो दरबारमा आफ्ना रहन सहन, उनीहरूको चाहिँ व्यवस्थापन, उनीहरूको चाहिँ लुवाई खुवाई, उनीहरूको चाहिँ एउटा के भनौँ यसलाई शब्द त प्रयोग गर्न अलि अप्ठ्यारै लाग्छ, उनीहरूको त्यो शौखिन खालको जीवनशैली यस्तो विचित्रको छ। यहाँभित्र यहाँहरूले हेर्न पाइसक्नु भएको छैन, अब हेर्न पाउनुहुनेछ, बाटो खुल्लै छ। हेर्दाखेरि भवन केही पनि छैन जस्तो छ, तर त्यहाँभित्रको उहाँहरूको त्यो मोजमस्तीको जीवनशैली हेर्दाखेरि नेपाली जनताले त्यो कुराको कल्पना पनि गर्न सक्ने थिएनन् जस्तो लाग्छ, जहाँ कि उहाँहरूलाई यहाँ केहीको पनि अभाव भन्ने थिएन कुनै पनि कुराको। त्यसैले यो कुराहरू जनताहरूले थाहा पाउनुपर्छ, आम सर्वसाधारणले बुझ्न पाउनुपर्छ हाम्रा शासकहरू कस्ता थिए, कसरी हामीमाथि शासन सञ्चालन गरेका थिए जनतामाथि भन्ने कुराहरू चाहिँ बुझ्न पाउनुपर्छ र यसको संरक्षण हुनुपर्छ भन्ने उद्देश्यका साथ यो सर्वसाधारणको लागि खुल्ला गर्ने यो महत्त्वपूर्ण भूमिका निर्वाहको लागि भरतपुर महानगरपालिका र यसको नगर प्रमुखज्यू, उपप्रमुखज्यू लगायत सम्पूर्णप्रति आभार व्यक्त गर्दै नेपाल ट्रस्टको तर्फबाट सम्पूर्ण नेपालको चाहिँ सुदूरपूर्वदेखि सुदूरपश्चिमसम्म र यो मध्येको एउटा सेन्टर जहाँ आवतजात गर्ने बाटो पनि पर्छ, यो बाटो हिँड्दाखेरि एकपटक दियालो बङ्गलालाई अवलोकन गरेर मात्र जानुहोला भन्ने हार्दिक आह्वान गर्दै मेरो भन्नु अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
छ। यसका लाभग्राही सेवाग्राहीलाई हामी सबैलाई सर्वप्रथम हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र महानगर तथा महानगरका टिम जसले यो सोचलाई, यो परिकल्पनालाई आज साकार पार्नुभएको छ, उहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु। नेपाल सरकार, नेपाल ट्रस्टको कार्यालयले यो विषयलाई अपनत्व लिएर समझदारी गरेर र यसलाई research and development, institution and लर्निङको रूपमा यो केन्द्रलाई खुल्ला गरेको छ। यसको लागि नेपाल सरकारले समेत हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हाम्रो राज्यको शासन व्यवस्था सातवटा संविधानहरू बन्ने क्रममा धेरै शासकीय व्यवस्थाहरू हामी उतार चढावहरू हेरिआएको, 7 साल, 15 साल, 19 साल, 47, 62, 63 र 72, यसरी जुन हाम्रो शासकीय व्यवस्थाहरू परिवर्तन हुँदै हुँदै आयो, सोही क्रमको हाम्रो एउटा शासकीय अवशेषको रूपमा साबिकमा नेपालको कार्यकारी अधिकार सम्पन्न राजपरिवारका सदस्यले प्रयोग गर्ने बङ्गला सर्वसाधारणले समेत यसलाई अवलोकन गर्न पाउने र यसबाट केही शिक्षा लिन पाउने जुन एउटा अवसर प्राप्त भएको छ। पक्कै पनि यो शासन व्यवस्थाको सन्दर्भमा सिक्न पाउने, जान्न पाउने यो अवसर रहनेछ र प्रकृतिको संरक्षण हुने अवसर समेत देख्दैछु। यहाँ ठुलो भूभाग छ, यहाँ वन जङ्गल छ, यसको संरचना, यसको मर्मत सम्भार र यसलाई रिसर्च सेन्टरको रूपमा समेत विकास गर्ने अवसर भएको छ। महानगरले पक्कै पनि आफ्नो गुरु योजना अन्तर्गत यसको संरक्षण, सम्वर्धन र यसलाई प्रचार प्रसारको रूपमा यसलाई विकास गर्नेछ भन्ने आशा राखेको छु। नेपाल ट्रस्टको कार्यालय जसले यस्ता किसिमका सम्पत्तिहरूको संरक्षण गर्ने र प्रवर्धन गर्ने जिम्मेवारी पाएको छ, महानगर र ट्रस्टको कार्यालयलाई संयुक्त रूपमा यो अभियानलाई अगाडि बढाउने हुने भन्ने आशाका साथ पुनः एकचोटि।
तत्कालीन राजाहरूले यो चितवनलाई मध्यभाग परेको चितवनको हिजै पहिचान भएको क्षेत्रलाई पश्चिम दौडामा जाने क्रम आफ्नो शासनकाललाई नेपालको सुदूर सुदूरपश्चिमसम्म जाने हिसाबले र जाने र आउने क्रममा एउटा वासस्थान जो पवित्र देवघाटको सामिपमा र राष्ट्रिय जैविकताले भरिएको यो वनको मध्य भागमा रहेको एउटा मुटुमा रहेको एउटा इतिहास बोकेको दियालो दरबार हामी आम नागरिकले प्रवेश निषेधको अवस्था थियो। दियालो दरबार मात्रै थियो। तत्कालीन राजा महाराजाहरूले यसलाई एउटा आफ्नो आश्रम, तपाईँ हाम्रा अभिभावक अथवा बाबुबाजेहरूले तराई आउँदा जाँदा पाटी पौवा भनेको जस्तै राजा महाराजाहरूको एउटा दियालो दरबारमा त्यही रूपले पश्चिमको भ्रमण र पूर्व जाने आफ्नो राजधानी काठमाडौँ जानेको एउटा गन्तव्य रूपले निर्माण गरेको दरबार लामो 62 वर्षसम्म आम नागरिक अथवा जनताले यो भित्रको गतिविधि, यहाँको परिसरको बारेमा जुन रूपमा हामी निषेध गर्ने अवस्था विभिन्न सुरक्षा निकाय लगायतका विभिन्न कारणले हुन सक्थ्यो र हामी भरतपुर महानगरपालिकाको विशेष पहल लगायत र नेपाल ट्रस्टको महत्त्वपूर्ण भूमिकाको निर्वाहबाट आज हामीले यसलाई आम रूपले खुला गर्ने कारणले हाम्रो भ्रमण वर्ष 2024 एउटा कोसेढुङ्गा साबित हुनेछ र आम नागरिकहरूले आजको दिनबाट खुला रूपले यो दियालो बङ्गलाका परिसर लगायतका आन्तरिक त्यहाँ भएका गतिविधि, राजाहरूका गर्ने गतिविधिका बारेमा पनि त्यो जानकारी गर्ने सुअवसर हामी सबैलाई मिल्नेछ। र एउटा इतिहास बोकेको तत्कालीन राजा महेन्द्रको 2028 सालमा एउटा देहावसानको पनि यो भूमि पवित्र भूमि देवघाटको धाममा भएको हिसाबले यसलाई एउटा ऐतिहासिक पृष्ठभूमि बोकेको यो दियालो बङ्गाला जुन रूपले आज हामी नेपाल ट्रस्टले महत्त्वपूर्ण भूमिका खेलेको हुनाले म विशेष गरेर भरतपुर महानगरपालिकाको तर्फबाट नेपाल ट्रस्टलाई र आजका प्रमुख अतिथि नारी पर्यटन तथा संस्कृति मन्त्री र नारी उड्डयन मन्त्री सम्पूर्ण टिमहरूलाई महानगरपालिकाको तर्फबाट आभार व्यक्त गर्दै धन्यवाद दिँदै पुनः म यो कार्यक्रममा।